सबैजनालाई जय मसीह। मेरो नाम इन्द्र कोइराला अनि म बीएनसीए युथको प्रेसिडेन्ट। हामी आज यसरी तपाईँहरूसँग तपाईँहरूकोमा भएको प्रश्न अनि बीएनसीए युथ समिट सम्बन्धी भएको प्रश्नहरू लिएर प्रश्नहरू अनि त्यसको उत्तरहरूलाई हामी दिनको निम्ति आएका छौँ। अनि मेरो साथमा हाम्रो टिम बोर्डको टिम मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै परिचय दिनुहुनेछ।
सबैलाई अभिवादन, जय मसीह। मेरो नाम मनु सुनसरी, म बीएनसी युथको भाइस प्रेसिडेन्ट तपाईँहरूको माझमा उपस्थित भएको छु।
सबैलाई जय मसीह। मेरो नाम दीपक राई। म चाहिँ म्युजिक अनि वर्सिप टिमको पक्षबाट छु।
र तपाईँहरूको लागि आज बीएनसीए युथ समिटमा के के हुनेछ, कस्तो प्रकारले तपाईँले प्लान गरिरहनु भएको छ भन्ने विभिन्न प्रश्नहरू हुन सक्छ। अनि तपाईँहरूले त्यो कमेन्ट बक्समा गएर तपाईँले तपाईँको प्रश्नलाई राख्न सक्नुहुनेछ र हामी तपाईँहरूको प्रश्नको उत्तरलाई सक्दो तपाईँहरूलाई एकदमै त्यो उत्तरहरू दिने हामी प्रयास गर्नेछौँ, होइन साथीहरू?
अनि एउटा रिक्वेस्ट गर्न चाहन्छु के भन्दाखेरि तपाईँको टाइमलाइनमा धेरै मित्रहरू हुनुहुन्छ अनि यदि तपाईँले यो भिडियोलाई अहिले नै सेयर गरिदिनु भयो भने अथवा ट्याग गरिदिनु भयो भने, तपाईँको प्रश्न छ भने यसमा राखिदिनु भयो भने तपाईँ र हामीलाई जुन हामीले प्रोग्राम गर्न गइरहेको छौँ त्यसलाई सहज रूपमा अनि सजिलो बनाउन अनि तपाईँ अनि मलाई एउटै दृष्टिकोणले हेर्न सहायता मिल्थ्यो। अनि त्यो गरिदिनुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
आज चाहिँ हामीले हाम्रो यो क्वेसन एन्सर सेसनमा धेरैवटा एरियाजहरूलाई हामीले लिएका छौँ अनि तपाईँहरूको जति पनि प्रश्नहरू छ त्यसलाई हामी कभर गर्ने कोसिस गरिरहेका छौँ। हुन्छ,
कसैको प्रश्न नआएको कारणले गर्दाखेरि म चाहिँ प्रश्न सोध्नु पर्यो। विशेष गरी कन्फरेन्स कहाँ हुन आँटेको, कहिले हुन आँटेको भन्ने र अलिकति जानकारी दिनुहोस् न।
तपाईँहरूलाई भिडियो मार्फत पनि हामीले जानकारी गराइरहेका नै छौँ। हाम्रो कन्फरेन्स चाहिँ रोचेस्टर न्युयोर्कमा हुन गइरहेको छ अनि त्यो चाहिँ रोचेस्टरदेखि अलिक रोचेस्टर र बफेलोको बिच छैन, अब रोचेस्टरदेखि चाहिँ त्यो सिटीमा पुग्न लाइमा न्युयोर्क भन्दो रहेछ त्यो सहरलाई। अनि त्यो सहरमा हाम्रो त्यो कन्फरेन्स हुन गइरहेको छ, एलिम गस्पल चर्च। तपाईँहरूले गुगलमा गएर त्यसलाई टाइप गर्नुभयो भने चाहिँ लाइमा न्युयोर्क अनि त्यो डाल्टन रोड भन्ने त्यो उहाँहरूको एड्रेस तपाईँले पाउनुहुन्छ। Elim Gospel Church, ELIM, Elim Gospel Church है। अनि त्यहाँ हामीले गर्नेछौँ।
विशेष गरी अब म चाहिँ पेन्सिल्भेनियाबाट भएको कारणले गर्दाखेरि रोचेस्टर त्यहाँनिर धेरै विश्वासीहरू पनि छ अनि युथहरू पनि त्यहाँ वरिपरि धेरै छ। अनि यसपालि चाहिँ एउटा खुसीको कुरा पनि हो, जति पनि हामी रोचेस्टरको वरिपरि बस्छौँ, हाम्रो जति पनि युथ भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरूको धेरै नजिक छ यसपालिको बीएनसीए युथ। पिट्सबर्गबाट पनि नजिक छ, इरीबाट पनि नजिक छ, पेन्सिल्भेनिया, ल्यान्कास्टर, न्युयोर्कबाट पनि नजिक हुन्छ। र हाम्रो लागि चाहिँ एउटा त्यहाँनिर लोकली बस्ने युथहरूको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी पनि हो यो समिटलाई एटेन्ड गर्नुको लागि। So let us be excited.
अनि प्रेसिडेन्टज्यूलाई मेरो प्रश्न के भन्दाखेरि विशेष गरी हाम्रो जवानहरू जो अहिले हामीलाई हेरिरहनु भएको छ उहाँहरू चाहिँ यसपालिको कन्फरेन्समा किन आउनुपर्छ, के विशेष छ भनेर भन्न चाहनुहुन्छ?
मैले त्यो अगाडि नै जानकारी गराइरहेको छु। यो कन्फरेन्स, यो हाम्रो युथ समिट चाहिँ अरू कन्फरेन्सहरू जस्तो हामीले त्यो प्रकारले प्लान गरेका छैनौँ। यसलाई चाहिँ अलिकति अर्कै प्रकारले हामीले प्लान गरिरहेका छौँ। अलिकति यो चाहिँ युनिक हुनुपर्छ, किनभने यो जवान जवानीहरूको हो। अनि यसमा चाहिँ हामीले अलिक हाम्रो जवान जवानीहरूको आवश्यकता अनुसार अनि उहाँहरूको अहिले हाम्रो कन्टेक्समा हामी भुटनिस अनि नेप्लिस जवान जवानीहरू अमेरिकामा आइसकेपछि अनि उहाँहरूको आत्मिक यात्रा कस्तो भइरहेको छ अनि के के कुराहरूमा उहाँहरूले स्ट्रगल गर्नु परिरहेको छ, कस्तो कस्तो सङ्घर्षहरू भएर गइरहनु भएको छ, अनि हो त्यो हरेक कुरालाई विचार गरेर चाहिँ हामीले त्योसँग एकदमै सम्बन्धित त्यस्तो खालको एउटा यो कन्फरेन्सलाई हामीले प्लान गरिरहेका छौँ। र यसमा चाहिँ अब त्यही नै हो, अब अरू कन्फरेन्सहरूमा जस्तै थुप्रो जवान जवानीहरूको भेला हुन्छ। यहाँ चाहिँ विशेष गरेर यो चाहिँ विशेष गरेर जवान जवानीहरूको लागि मात्र, यो कन्फरेन्स जवान जवानीहरूको लागि मात्र हो। अनि यहाँ चाहिँ हामी हरेक चर्चेसहरूबाट, यो चाहिँ अमेरिकाभित्र भएको अनि इभन क्यानाडामा भएको हाम्रो नेपाली भाषी मण्डलीहरूबाट जवानहरू आउन सक्ने कन्फरेन्स यो चाहिँ यस्तो हुनेछ। अनि यहाँ चाहिँ अब त्यही नै हो, एकअर्कासँग भेट्ने, एकअर्कासँग बातचित गर्ने, उहाँहरूसँग समय बिताउने, उहाँहरूलाई इन्करेज गर्ने, उहाँहरूको कस्तो प्रकारले सेवकाई भइरहेको छ त्यो कुराहरू बुझ्ने कुराहरू हामी त्यहाँ गर्नेछौँ। सायदै हाम्रोमा क्वेसन आएको छ, who are the speakers for the conference? र यसको उत्तर चाहिँ मैले त त्यो भिडियोमा पनि दिइसकेको छु। हाम्रो स्पिकरहरू चाहिँ यो प्रश्न चाहिँ भाइ तपन विश्वाले गर्नुभएको छ, सायदै उहाँ एटलान्टाबाट हुनुहुन्छ, थाहा भएन। यो प्रश्नको उत्तरमा चाहिँ हाम्रोमा 4जना स्पिकरहरू हुनुहुनेछ। अनि एकजना स्पिकर चाहिँ पास्टर शङ्कर राई, अर्को तपाईँ भनिदिनुहोस्।
अनि अर्को चाहिँ हाम्रो वरिष्ठ पास्टर सिलास थापा हुनुहुन्छ। अनि अर्को तपाईँ भनिदिनुहोस्।
अर्को पास्टर चाहिँ हाम्रो पास्टर जेरेड रुडी, एलिम गस्पल चर्चको पास्टर हुनुहुन्छ, उहाँ हुनुहुनेछ। अनि हामीले अर्को एकजना पास्टरलाई पनि हामीले के अरे उहाँलाई कन्फर्म गर्न त्यो गर्ने काम गरिरहेका छौँ। अनि उहाँको नाम चाहिँ मैले लिइहाल्दिनँ, उहाँले एकदमै म आउन सक्छु भनेर कन्फर्म गरिसक्नु भएपछि चाहिँ तपाईँहरू छक्क पर्नुहुनेछ।
त्यसको मतलब प्रार्थना गरिदिरहनु।
हजुर, प्रार्थना गरिदिनुहोस्, उहाँले चाहिँ हाम्रो इन्भिटेसनलाई चाहिँ एक्सेप्ट गरिदिनु भएको होस् भनेर। यो प्रश्न हो कि यो अलिकति याद अलिकति हामीले बुझ्न सकेनौँ। जो जो तामाङले we are problem to find out figure hotel, सायदै तपाईँहरूले होटलको हामीलाई समस्या हुन्छ भनेर प्रश्न गर्नुभएको हुनसक्छ। हामीले यो होटलको एकदमै जानकारीहरू हामी दिनेछौँ। तपाईँहरूले हाम्रो वेबसाइट, अब छिट्टै नै वेबसाइट हाम्रो यो मार्च 15 तारिकदेखि हाम्रो वेबसाइट हामी सेयर गर्न थाल्नेछौँ, हाम्रो लिङ्कहरू हामी पठाउनेछौँ र त्यसको एकदमै जानकारी हामी तपाईँलाई दिनेछौँ। होटल हामी त्यहाँको त्यो रोचेस्टर सहरमा भएको होटलहरूको जानकारी, जुन होटललाई चाहिँ हामीले अगाडि नै गएर कन्ट्याक्ट गरिसकेका छौँ। अनि एउटा चाहिँ हायट होटल, दुईवटा चाहिँ हाम्रो भइसकेको छ, हायट र अर्को रिभर फ्रन्ट होटल भन्ने। अनि त्यहाँ हामीले अलिकति डिस्काउन्ट रेट पाएका छौँ यो कन्फरेन्सको लागि। एकदमै यो होटलहरू सायदै 4 स्टार 5 स्टार होटल हुनसक्छ, तर हामीले डिस्काउन्ट रेट पाएका छौँ, त्यसको जानकारी पनि हामी दिनेछौँ र अरू होटलहरू खोज्नको लागि हामी एकदमै प्रयासरत छौँ।
फेरि पनि म चाहिँ प्रश्न पठाउनुहोस् भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने यो तपाईँहरूको बिहान चाहिँ हाम्रो बिहान चाहिँ हामी सबैको हो। अनि जुन प्रोग्राम हुन आँटिरहेको छ यसको विषयमा जान्न आवश्यक छ। अनि कतिपय हामीले तपाईँहरूलाई बताउन नसकेको हाम्रोमा ज्ञान नपुगिरहेको अवस्था हुनसक्छ। अनि तपाईँले सोध्नुभयो भने हामीलाई त्यो एन्सर बताउन मौका मिलेछ। कृपया सोध्नुहोस्, सेयर गर्नुहोस् भन्न चाहन्छु। अनि यसमा के गरौँ, वर्सिप टिमको विषयमा जानकारी अलिकति सेयर गरौँ कि?
हामीले वर्सिप यसपालिको यो BNCS summit जुन युथ समिट छ, यसमा हाम्रो वर्सिप टिमहरूलाई हामीले एकदमै एउटा प्यानलमा बसेर सरसल्लाह गरेर हामीले सेलेक्सन गरेका छौँ। जति पनि वर्सिप टिमहरू तपाईँहरूले यसपालि त्यहाँ अगाडि उभिएको देख्नुहुन्छ, एकदमै वेल प्र्याक्टिसमा अनि राम्रोसँग परमेश्वरको आराधनालाई उचाल्ने हृदय भएको वर्सिप लिडरहरू, वर्सिप टिमहरू हामीले यसपालि प्रेयरफुली उनीहरूलाई हामीले चुनेका छौँ। र जतिजना तपाईँहरू आउनुहुन्छ यहाँ युथहरू, तपाईँहरूलाई चाहिँ म एउटा अस्योर्ड चाहिँ के गराउन चाहन्छु भने साँच्चै नै हामी त्यो वर्सिपमा चाहिँ आएर त्यो अनुभव, परमेश्वर र पवित्र आत्माको उपस्थितिको अनुभव चाहिँ अवश्य नै गर्नुहुन्छ। कुनै पनि प्रश्न छ भने म उत्तर दिन सक्छु मोर डिटेलमा।
अनि प्रश्नको उत्तर दिनुहुन्छ।
यो अलिकति जो जो तामाङले फेरि अर्को प्रश्न गर्नुभएको छ, how much price provide for us amount 3 day that fine? मैले बुझिनँ, सायदै तपाईँले रेजिस्ट्रेसन सोध्नु भएको हो कि कति पैसा लाग्छ भनेर सोध्नु भएको हो कि। यदि तपाईँले रेजिस्ट्रेसनको बारेमा सोध्नु भएको, त्यहाँ कति लाग्छ भनेर सोध्नु भएको भने चाहिँ हाम्रो रेजिस्ट्रेसनको चाहिँ हाम्रो दुई चरण हुनेछ। यदि तपाईँहरूले मे 15 तारिकसम्म, अब हाम्रो मार्च 15 तारिक चाहिँ हाम्रो रेजिस्ट्रेसन ओपन हुनेछ र यदि तपाईँहरूले मे 15 तारिकसम्ममा चाहिँ online as well as paper registration गर्नुभयो भने तपाईँलाई मात्र $30 पर्नेछ। अनि त्यो $30ले चाहिँ तपाईँहरूले बिहिबारको बिहान, बिहिबारको त्यो लन्च र डिनर, शुक्रबारको लन्च र डिनर र शनिबारको लन्च, यो कुराहरूमा तपाईँहरूको त्यो $30 खर्च हुनेछ। र हामीले तपाईँहरूलाई चारवटा पाँचवटा खाना मिल्सहरू हामी प्रोभाइड गर्नेछौँ, त्यसले त्यता कभर गर्नेछ। अनि कन्फरेन्समा तपाईँहरूलाई चाहिने कलम कापीहरू, नोटबुकहरू अनि कन्फरेन्स सम्बन्धी केही जानकारी भएको त्यो पुस्तिकाहरू पनि हामी त्यहाँ दिनेछौँ र यो $30 लाग्नेछ। तर यदि तपाईँले मे 15 तारिकदेखि उता चाहिँ तपाईँले रेजिस्ट्रेसन गर्ने सोच्नुभयो भने तपाईँहरूलाई $40 लाग्नेछ। र तपाईँ यदि पैसा जोगाउनुहुन्छ, त्यो तपाईँको त्यो हामी सबैलाई पैसा जोगाउनु मन लाग्छ, यदि त्यो भयो भने चाहिँ तपाईँहरूले अगाडि नै पेपर अर्थात् अनलाइनमा हाम्रो वेबसाइट हामी दिन्छौँ, गएर तपाईँहरूले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। र त्यो एकदमै ध्यानमा राख्नुहोला, किनभने हामीलाई यो रुपियाँ पैसा कति साह्रो पर्छ कमाउनु भन्ने हामीलाई सबैलाई थाहा छ। अनि पैसा जोगाउनुको लागि चाहिँ तपाईँहरूले अगाडि नै रेजिस्ट्रेसन गर्नुहोला। धन्यवाद।
फेरि पनि प्रश्न छ भने ल्याउनुहोस्, हामी पर्खिरहेका छौँ। कन्फरेन्सको बारेमा जानकारी दिनै पर्दाखेरि यो कन्फरेन्सको मेन थिम अनि किन राख्नुभयो भनेर अलिकति जानकारी पनि दिनुहोस् न। अनि यो बोल्दै गर्दाखेरि प्लिज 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 क्वेसन छ भने, जे छ भने पनि तपाईँहरूले हामीलाई राख्न सक्नुहुन्छ।
हाम्रो यो कन्फरेन्सको थिम चाहिँ मत्तीको पुस्तक 22:37 पद। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर भन्ने यो कुरालाई हामी राखेका छौँ। यो चाहिँ हामीले किन यो प्रकारले हामीले राख्यौँ यो थिम भने, यो थिम अब हाम्रो कन्टेक्स्टलाई हामीले हेर्छौँ भने हामी अमेरिकामा आएको भुटनिसहरूको कन्टेक्स्टलाई हामी हेर्छौँ भने हामी 10 वर्षभन्दा मुनि, हामी 10 वर्षदेखि धेरै नागेकाहरू छैनौँ अमेरिकामा हामी आएर बसोबासो गरेको। र यहाँको कन्टेक्स्टमा यहाँको कल्चरलाई हामीले एकदमै एक्सेप्ट गर्दै हामी धेरैपल्ट कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने हामी परमेश्वरको प्रेमदेखि यहाँको फेसिलिटी, यहाँको सुख सुविधा, यहाँको हरेक कुराहरूले गर्दाखेरि चाहिँ हामी परमेश्वरको प्रेमदेखि चाहिँ हामी टाढिरहेका छौँ। परमेश्वरलाई चाहिँ पहिलो प्रेम गर्नुको सट्टा, धेरै माया गर्नुको सट्टामा हामी अरू नै कुराहरूमा हामी अल्झिरहेका छौँ। र यो कन्फरेन्सको मुख्य उद्देश्य त्यही नै हो कि हामीले चाहिँ परमेश्वरलाई चाहिँ सबैभन्दा धेरै, सबैभन्दा प्रथम उहाँ चाहिँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले हाम्रो हरेक कुराले नै प्रेम गर्नुपर्छ भनेर राखिएको यो। हजुर,
भनेपछि विशेष गरी हाम्रो कन्फरेन्सको मेन प्रार्थना अनि उद्देश्य नै यही रहनेछ, आउने सम्पूर्ण जवानहरू अनि अरू व्यक्तित्वहरूलाई चाहिँ परमेश्वरलाई प्रेम गर्नको निम्ति सक्दो प्रयास अनि उत्साह गरिनेछ। अनि यहाँनिर एउटा प्रश्न आएको छ, who will lead the worship भन्ने, यसको विषयमा तपाईँले जानकारी दिनुहुन्छ कि?
हुन्छ, त्यो त अघि पनि मैले भनिरहेको थिएँ, हाम्रो वर्सिप लिड गर्नुको लागि चाहिँ हामीले यसपालि एकदमै विचार गरेर, याद गरेर कसलाई चुन्नुपर्ने हो भनेर एकअर्कामा छलफल गरेर हामीले केही टिमहरूलाई हामीले लिएका छौँ। यसमा धेरैवटा फ्लेभरसँग आइरहेको छ। हामीसँग ब्यान्ड गर्ने वर्सिप टिम पनि छ, हामीसँग चर्चमा क्वायर जस्तो बसेर गर्ने वर्सिप टिम पनि छ, हामीसँग धेरैवटा चर्चहरू मिलेर एउटा मिलेर गर्ने वर्सिप टिम पनि छ। त्यो प्रकारको डिफ्रेन्ट एरियाजलाई कभर गरेर यसरी हामीले वर्सिप टिमहरूलाई सेलेक्ट गरेका छौँ। पहिलो वर्सिप टिम हामीसँग अहिलेसम्म जम्मा 5वटा वर्सिप टिम छ। पहिलो चाहिँ हामीसँग ग्लोरी ब्यान्डले चाहिँ वर्सिप हामीसँग गर्दैछ।
BNCA youth समिटमा। त्यसपछि एटलान्टा जोर्जियाको सबैजना युथहरूलाई पनि वर्सिप टिम भनेर हामीले गरेका छौँ। BNCL team पनि वर्सिप टिममा छ। अनि त्यसरी नै रोचेस्टर होस्ट मण्डलीबाट पनि त्यहाँनिर पनि हामीले जति पनि त्यहाँको युथहरू छ उहाँहरूलाई हामीले वर्सिप टिम भनेर राखेका छौँ।
ओके, अनि मलाई लाग्छ कन्फरेन्सको एउटा विशेष एट्र्याक्सन चाहिँ अनि हाम्रो प्रयास हाम्रो जवानहरूलाई उत्साह गर्नु अनि बनाउनु चाहिँ के पनि हो भन्दा के पनि छ भन्दाखेरि हाम्रो ब्रेकआउट सेसन छ होइन। अनि यो ब्रेकआउट सेसनको विषयमा नि अलिकति जानकारी दिनुभयो भने सहज हुन्थ्यो कि। म चाहिँ फेरि त्यही कुरा रिपिट गर्छु, कृपया कमेन्ट गर्नुहोस् अनि भिडियो सेयर गरिदिनुहोस् ताकि तपाईँहरू अनि हामीलाई एउटै पेजमा रहेर सँगै अगाडि बढ्न सजिलो हुन्छ।
हजुर, हाम्रो विशेष गरेर हामीले 10वटा 11वटा सेमिनार्सहरू अथवा वर्कसपहरू हामीले सोचेका छौँ। अनि हाम्रोमा एकदमै दक्ष व्यक्तिहरूद्वारा त्यो सेमिनारहरू फेसिलिटेट हुनेछ। अनि हाम्रो एकदमै हामीलाई हाम्रो जवान जवानीहरूले सङ्घर्ष गरिरहेको एकदमै कन्टेम्पोररी इस्युसहरू, जस्तै पढाइ क्षेत्रमा एकाडेमिक रेजिलेन्स, यो एकदमै हाम्रो समाजहरूमा हाम्रो भाइ बहिनीहरूले पढ्ने कुरालाई अलिकति प्राथमिकता नदिएको हो कि जस्तो हामीलाई महसुस भयो। अनि यो कुरामा चाहिँ हामीले धेरै इन्करेज गर्नुपर्छ हाम्रो भाइ बहिनीलाई भनेर चाहिँ, अनि उनीहरूलाई रिसोर्सेसहरू पनि एभाइलेबल गरिदिनुपर्छ भनेर चाहिँ कसरी चाहिँ एकाडेमिक रेजिलियन्स अथवा एकाडेमीमा चाहिँ यो पढाइको क्षेत्रमा चाहिँ कसरी सफलता हासिल गर्ने दुःख पर्दाखेरि पनि भनेर त्यो विषयमा हाम्रो वर्कसप हुन्छ। अनि सुसाइड, डिप्रेसन अथवा मेन्टल इलनेस काउन्सिलिङ, हाम्रो थुप्रै जवान भाइ बहिनीहरू यो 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 अहिले मैले जुन कुरा गरेँ सुसाइड, यो डिप्रेसन, मेन्टल इलनेस, यो कुराहरूको चपेटामा परिरहेको छ। एकदमै कोठाभित्र बस्ने, कोहीसँग नबोल्ने, उसको साथी पनि छैन, होइन? तपाईँहरूकोमा त्यस्तो छ कि छैन? मैले चाहिँ थुप्रै भाइ बहिनीहरूसँग, म आफै पनि भाइ बहिनीहरूको बिचमा काम गरेको कारणले गर्दाखेरि यस्तो समस्याहरू मैले एकदमै देखेको छु। अनि हाम्रो भुटनी समाजहरूमा हामीले अझै हेर्ने हो भने त भर्खरै मात्रै एकदमै हाम्रो साथी दाजुले एकदमै निकै प्रख्यात व्यक्ति हुनुहुन्थ्यो, राकेश काफ्ले के भन्ने, एकदमै साहित्यमा ठुलो योगदान पुर्याउनु भएको, उहाँले सुसाइड गर्नुभयो। अनि यो चाहिँ खालि यो समस्या चाहिँ खालि बाहिरको मात्रै छैन, तर हाम्रो मण्डलीभित्र पनि यो कुराहरू छ। अनि यो विषयमा चाहिँ कसरी चाहिँ हामीले सहायता गर्न सक्छौँ भन्ने विषयमा चाहिँ एकदमै दक्ष व्यक्ति डाक्टर डेभिड हल भन्ने एकजना व्यक्तिले चाहिँ यसको विषयमा बताउनुहुन्छ। युएस र ल एन्ड रेगुलेसन कति इम्पोर्टेन्ट कुराहरू, हाम्रो जवान भाइ बहिनीहरू कति यसको चपेटामा परिरहेको छ, यसको यो युएस ल एन्ड रेगुलेसनलाई फलो नगरेको कारणले गर्दाखेरि कति जेलहरूमा परिरहेको छ, सायदै हाम्रो मण्डलीहरूतिर पनि होला यो कुराहरू। अनि त्यो कुरा पनि हाम्रो त्यहाँ हुनेछ। इम्पोर्टेन्स अफ थियोलोजिकल स्टडिज कति महत्त्वपूर्ण छ थियोलोजिकल स्टडिज। अब हाम्रो आउँदो जेनेरेसनलाई चाहिँ एकदमै प्रभुमा अगाडि बढाउनु पर्ने हो भने हामी भित्रबाट हाम्रो भाइ बहिनीहरूले, हाम्रो जवान जवानीहरूले थियोलोजिकल एजुकेसनलाई पनि पर्स्यु गर्नुपर्छ भन्ने हाम्रो यो धारणा हो। र यो कुरामा एकदमै दक्ष व्यक्तिबाट क्यारियर काउन्सिलिङ, हामी खालि वेयर हाउसमा मात्रै सीमित हुने होइन, हाम्रो अरू अरू क्यारियरहरू पनि हामीले रोज्नुपर्छ, बनाउनुपर्छ, अनि त्यो फोकस गरेर हामीले अध्ययनलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा पनि हाम्रो एकदमै दक्ष व्यक्तिहरूबाट हामीलाई जानकारीहरू, वर्कसप हुनेछ। रिलेसनसिप एन्ड म्यारिएज, यो त झन् एकदमै ठुलो हाम्रो समस्या हो। हाम्रो मण्डलीहरूमा हाम्रो भाइ बहिनीहरू यो क्षेत्रमा कति चुकिरहेको छ, परमेश्वरको वचनदेखि बाहिर गएर होइन, एकदमै त्यो प्रकारले विवाह गरेको कुराहरू, अनि समस्या मण्डलीमा, अनि आफ्नो परिवारमा समस्या आएको कुराहरू, अनि कसरी चाहिँ एउटा बाइबलीय एकदमै बाइबलले सिकाएको जस्तो रिलेसनसिप अनि वैवाहिक सम्बन्धमा बाँधिने एकदमै आदरणीय यस्तो कुराहरूमा हामी त्यो गर्नुहुनेछ। यो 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 के अरे टपिकमा दक्ष व्यक्तिले। त्यसै गरेर युथ मिनिस्ट्री एन्ड लिडरसिप, यो एकदमै हामीलाई चाहिएको कुरा। यो क्रिस्चियन म्युजिक एन्ड वर्सिप, यो कुरामा पनि हाम्रोमा हुनेछ। अनि इभेन्जलिजम एन्ड डिसाइपलसिप, यो एकदमै हाम्रो निड हो। यो बेगर त हामी केही पनि गर्न सक्दैनौँ। यो एकदमै हाम्रो फाउन्डेसन जस्तै हुनुपर्छ यो कुरो। हामी हरेक मण्डलीको, हाम्रो हरेक जवान जवानीको यो विषयमा पनि एकदमै दक्ष व्यक्तिबाट वर्कसप आउनुहुनेछ। अनि सोसल एन्ड बिजनेस अन्टरप्रेनरसिप, अनि यो एकदमै यो चाहिँ नौलो छ। यो विषयमा हामीले योभन्दा अगाडि कहिले पनि गरेका थिएनौँ। यो चाहिँ हामीले कसरी हाम्रो जवान भाइ बहिनीलाई त्यो क्षेत्रमा बिजनेस, सोसल अन्टरप्रेनरसिप यो क्षेत्रमा एक्सपोज गर्ने, अनि हामीले एकदमै फाइन फेसिलिटेटर्सहरूबाट यो के अरे सेमिनार्सहरू हुनेछ। र तपाईँले प्रार्थना गरिदिनुहोस् एकदमै राम्रो प्रकारले हाम्रो भाइ बहिनीहरूले एटेन्ड गरेर यहाँबाट केही कुरा लिएर जानु सक्नुभएको होस् भनेर तपाईँहरू सबैले पनि प्रार्थना गरिदिनुहोस् तपाईँहरूको मण्डलीमा। अनि तपाईँहरू हरेकले दुईटा यो 10वटा 11वटाबाट दुईटा चाहिँ तपाईँले एटेन्ड गर्न पाउनुहुनेछ एकदमै। र त्यो प्रकारले प्रिपेयर भएर आउनुहोस्।
भनेपछि तपाईँले दिएको जानकारीद्वारा मैले के बुझेँ भन्दाखेरि हामीलाई एज अ क्रिस्चियन हामी जो छौँ, हामीलाई परमेश्वरलाई प्रेम गर्नको निम्ति यो कन्फरेन्सले उत्साह गर्छ। अनि फेरि यो ब्रेकआउट सेसन जुन बनाइएको छ, यो हामीलाई फाइदा गर्नको निम्ति, हामीलाई राम्रो होस् भनेर स्पेसिफिकली बाइबलबाट नै हामीलाई इक्विप गर्नको निम्ति, इम्पावर गर्नको निम्ति बनाइएको हो। त्यसको निम्ति यो धेरै फाइदाको अनि असल कुराहरू सुन्नु हामीले पाइरहेका छौँ। अनि यहाँ कसैले प्रश्न गर्नुभएको छ फेरि पनि रेजिस्ट्रेसन फी कति होला भनेर उहाँहरू भन्नुहुँदैछ यसमा।
जोन विश्वा भाइले, हजुर, मैले यो अघि पनि भनिसकेको छु, हाम्रो रेजिस्ट्रेसन फी चाहिँ मार्च 15 तारिकदेखि ओपन हुन्छ, online as well as paper. Paper तपाईँहरूको घर चर्चको पास्टरको मा आउँछ पत्रमा, अनि अनलाइन चाहिँ हाम्रो वेबसाइट मार्फत हुन्छ। अनि सजिलो चाहिँ वेबसाइट बाट गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ, अनि हामीलाई पनि एकदमै तपाईँहरूको हरेक कुरा गर्नु छिटो हुन्छ यो चाहिँ। अनि हाम्रो रेजिस्ट्रेसन फी चाहिँ तपाईँले मार्च 15 तारिक ओपन भएपछि मार्च 15देखि मे 15 भित्रमा गर्नुभयो भने चाहिँ तपाईँलाई $30, अनि त्यो के अरे अनलाइन त्यो ट्रान्ज्याक्सन फी सायदै लाग्नु $2 समथिङ लाग्न सक्छ, त्यो $32 समथिङ हुनसक्छ। तर तपाईँले पर्खिनुभयो र उता मे 15 तारिकदेखि उता गर्नुभयो भने चाहिँ तपाईँलाई $40 अनि त्यो ट्रान्ज्याक्सन फी त्यो पनि तपाईँलाई लाग्नेछ $40, र त्यो हुनेछ। र त्यसै कारणले यदि तपाईँ पैसा जोगाउन चाहनुहुन्छ भने चाहिँ छिटै रेजिस्ट्रेसन गरिदिनुहोस्।
अनि अब कतिवटा चाहिँ सिट तपाईँहरूले प्रश्न सोध्ने भएको कारणले तपाईँहरूले आँटिरहनु भएको छ, पनि एक्सपेक्ट गरिरहनु भएको छ
सिटहरू? हाम्रो एकदमै यो पनि एकदमै इम्पोर्टेन्ट हो है, यो पनि एकदमै इम्पोर्टेन्ट हो। हाम्रो हलको क्यापासिटी चाहिँ 1200 हो। जब 1200 जवान जवानीहरूले रेजिस्ट्रेसन गर्नुहुन्छ, रेजिस्ट्रेसन क्लोज हुन्छ र हाम्रो त्यो खालको छ यसपालिको चाहिँ। त्यसै कारणले the earlier you register the more chances you have for attending the conference. तपाईँले पर्खिरहनु भयो, म चाहिँ त्यो समिटकै टाइममा मात्रै गर्छु भनेर पर्खिनु भयो भने चाहिँ सायदै धेरै ढिला हुनसक्छ। र त्यसै कारणले यो कुरालाई ध्यानमा राखेर चाहिँ तपाईँहरूले गरिदिनुहोस् रेजिस्ट्रेसन, एकदमै सिरियसली हुनुहोस्। र हामी हरेकलाई नै रेजिस्ट्रेसनमा चाहिँ कसैलाई पनि हामी छुट दिँदैनौँ। 13 वर्षदेखि माथिको जवान जवानी, अनि हाम्रो पास्टर्सहरू पनि आउनुहुनेछ, पास्टर अगुवाहरू पनि, अनि विभिन्न त्यसरी सेवकाईमा रहनुहुने व्यक्तिहरू आउनुहुनेछ। हरेकले रेजिस्ट्रेसन गर्नुपर्छ र त्यही प्रकारले रेजिस्ट्रेसन सबैले गरिदिनुहोस् अनलाइनमा गएर है, अनलाइन अथवा पेपरमा तपाईँले छिटोभन्दा छिटो गरिदिनुहोस् त्यो चाहिँ।
अनि एउटा यहाँ रिपिट क्वेसन आएको छ, if you don't mind म एन्सर गर्न चाहन्छु। यहाँ कसैले के भन्नुभएको छ भन्दाखेरि रेजिस्ट्रेसन फी कति हुन्छ अनि लोकेसन कहाँ हुन्छ भनेर भन्नुभएको छ। हामी सायद तपाईँहरूलाई एड्रेसहरू सबै यसको मुनि लिङ्कमा हालिदिन सक्छौँ, अनि तपाईँले त्यहाँनिर पनि गएर गर्न सक्नुहुन्छ। अनि यहाँनिर अर्को प्रश्न छ दिल राईबाट, दिल विश्वबाट सरी, तपाईँलाई जय मसी।
दिल विश्वा,
अनि के भन् तपाईँको या तपाईँको अति रोचकिलो अनि असल छ।
that's very important.
यदि as I hear from my friends from different states whose church are not है, यदि कोही बिएनसीसँग लिङ्क भएको छैन भने पनि कसरी एला हुन्छ भनेर सायद तपाईँले प्रश्न भएको होला, यसको तपाईँ नै उत्तर दिनुहोस्।
यो बिएनसी युथ समिट चाहिँ खालि बिएनसीएसँग आबद्ध भएको मण्डलीको जवान जवान हेरी आउने कन्फरेन्स होइन। यसमा चाहिँ हामी हरेक यहाँ अमेरिकामा भएको बिएनसिए, बिएनएनएम, बिएनएएम, रोही ROHI Ray of Hope International, हरेक मैले उहाँहरूसँग कुरा पनि गरेको छु। मैले तपाईँहरूको जवान जवानलाई पठाइदिनुहोस् भनेर रे अफ होपको प्रेसिडेन्टलाई पनि मैले भनेको छु पठाइदिनुहोस् भनेर। यो सबैको लागि यो हाम्रो हो यो। र त्यही हो, अब तपाईँहरूले रेजिस्ट्रेसन चाहिँ गर्नुपर्छ, सबैको लागि यो खुला हो। हामी यो बिएनसिएको मात्रै हो भनेर हामीले यो अरू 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 के अरे अरू अर्गनाइजेसन्सहरूबाट आउन चाहनेहरूलाई हामी रोक्दैनौँ। यो चाहिँ हामी सबैको भुटनिस नेपाली अमेरिकामा भएको नेपाली भाषी मण्डलीको जवान जवानीहरूको यो समिट हो। र यसमा चाहिँ हामी हाम्रो दुइटै हात खुल्ला गरेर तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। आउनुहोस्, रेजिस्ट्रेसन गर्नुहोस्, हामी सँगै सँगै बसेर परमेश्वरको महिमा गरौँ। सबैको लागि हो यो।
आमेन। अनि हामीले बिर्सिरहेको थियौँ, धेरै धेरै धन्यवाद प्रकाश विश्वालाई, तपाईँले कलेज स्कलरसिपको बारेमा प्रश्न सोध्नु भएको छ अनि हामीले भन्न छुटाइरहेको थियौँ, तपाईँले सम्झाइदिनु भएकोमा धन्यवाद भन्दै म यसको उत्तर पनि हाम्रो इन्द्र पास्टर इन्द्रलाई नै गरिदिनुहोस् भनिकन अनुरोध गर्न चाहन्छु।
हजुर, यसको जानकारी हामी छिट्टै नै हाम्रो वेबसाइटमा हालि नै हाल्नेछौँ। र तिनवटा क्याटेगोरीमा मैले भनिसकेको छु, हाम्रो एजुकेसन डिपार्टमेन्टलाई चलाउनु भने एजुकेसनको डिरेक्टर प्रकाश लिम्बू भाइले त्यो विषयमा काम गरिरहनु भएको छ। हामी यो चाहिँ म भन्न सक्छु, हामी यसपालि 3जनालाई 1-1 हजार गरेर हामी स्कलरसिप दिन्छौँ। अनि यसको क्याटेगोरी हुन्छ, तपाईँले एप्लाई गर्नुपर्छ, त्यहाँको रिक्वायरमेन्ट, एप्लिकेसनको रिक्वायरमेन्ट। एउटा कुरा हामीले पाएनौँ भने अथवा तपाईँको एप्लिकेसन हामी रिभ्यू गर्दाखेरि त्यहाँ इन्फर्मेसनहरू ठिक छैन अनि तपाईँहरूको एसेहरू सायदै हुनसक्छ, के के हुन्छ होइन, त्यहाँ हामीले भेटाएनौँ भने चाहिँ तपाईँहरूलाई हामी अगाडि नै जानकारी गराउँछौँ, तपाईँलाई हामीहरूले तपाईँको एप्लिकेसन डिनाइ भयो भनेर। र एक्सेप्ट भइसकेकोहरूको पनि हामी अगाडि नै समिट हुनुभन्दा अगाडि नै जानकारी दिन्छौँ, तपाईँहरूको स्कलरसिपको के अरे एप्लिकेसन एक्सेप्ट भएको छ, तपाईँहरू आउनुहोस्, हामी समिटमा अवार्ड दिन्छौँ भनेर, त्यो अवार्ड गर्छौँ भनेर। र तपाईँहरूले वेबसाइटलाई चेक गर्नु थाल्नुहोस् र हामी त्यो छिट्टै नै हालिहाल्छौँ। अब मार्च 15देखि उता त्यो बारेमा हामी हालि नै हाल्छौँ। त्यसको पनि डेडलाइन हुन्छ एप्लाई गर्ने पनि, त्यो चेक गर्दै रहनुहोला।
ओके, यहाँ अर्को प्रश्न छ, is that talent show this year?
एकदमै हाम्रोमा ट्यालेन्ट सोहरू हुनेछ, तर सायद यसको उत्तर चाहिँ मैले भन्दा हाम्रो पास्टर दिपकले अलि राम्रो प्रकारले दिन सक्नुहुनेछ।
धन्यवाद। हामीसँग ट्यालेन्ट सो हुन्छ। हामीले धेरैवटा क्याटेगोरीहरू एस्पेक्ट गरिरहेका छौँ यसपालिको ट्यालेन्ट सोमा। हामी सिङ्गल गाउने, डुएटमा गाउने, ग्रुप डान्स, स्किटहरू गर्ने, यस्तो प्रकारको क्याटेगोरिजहरू हामीले सोचिरहेका छौँ। केही मात्रामा हामीले हाम्रो बिएनसिए युथको बोर्डबाट हामीले कुनै ट्यालेन्ट्सहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर हामीले सेलेक्ट गरेका छौँ, उनीहरू हाम्रो लिस्टमा छ। तर हामीसँग एउटा ओपन स्पेस पनि छ जसले तपाईँहरूले तपाईँहरूको आफ्नो व्यक्तिगत ट्यालेन्ट चाहिँ त्यो बिएनसिए ट्यालेन्ट सोमा देखाउन चाहनुहुन्छ, अवश्य पनि हामीसँग कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँहरूलाई त्यो तपाईँहरूको त्यो रिभ्यू हेरेर तपाईँहरूले गर्नु चाहिँ के पर्छ भने, यदि तपाईँले इच्छा गर्नुभएको छ कुनै पनि आफ्नो प्रेजेन्टेसन चाहिँ बिएनसिए युथमा राख्नको निम्ति, त्यो स्पेस हामीले राखेका छौँ। तर त्यसको लागि चाहिँ हामीले त्यसलाई पहिला हामी हाम्रो प्यानलमा बसेर तपाईँहरूको प्रेजेन्टेसनलाई हेर्छौँ अनि हेरेपछि त्यसलाई अलिकति मेरिट वाइजमा हामीले त्यसलाई विचार गर्नुपर्छ अनि त्यो अनुसारले चाहिँ हामी तपाईँहरूले चाहनुभएको इच्छा अनुसारको हामी त्यो मौकाहरू हामी दिन सक्छौँ। तर अलिकति मेरिट वाइजमा चाहिँ हामी हेर्छौँ। र अर्को कुरा चाहिँ तपाईँहरूले त्यो आफ्नो पठाउने जति पनि तपाईँहरूको प्रेजेन्टेसनहरू छ, त्यो चाहिँ तपाईँहरूले मे 15 तारिकभन्दा चाहिँ अगाडि, मे 2018 15 तारिकभन्दा अगाडि चाहिँ तपाईँहरूले पठाउनुपर्छ। र त्यसको लागि पनि ट्यालेन्ट सोको लागि पनि हामीले त्यो स्पेस राखेका छौँ।
अर्को प्रश्न नि मुनि छोडिएको छ, एकछिनबाट हामी जानेछौँ। यहाँनिर अर्को प्रश्न यहाँनिर गर्नुभएको थियो एकजनाले, कन्फरेन्समा आउने एज चाहिँ कतिसम्मको हो भनेर उहाँले गर्नुभएको छ, यसको उत्तर दिनुहोस् न।
हजुर, प्रश्नको लागि हेमन्त घिमिरे ज्यूलाई धन्यवाद। Appropriate age to come to the BNC conference is 13 years old and above. यो कन्फरेन्स चाहिँ हामीले त्यस्तो प्रकारले प्लान गरेका छौँ कि यसमा चाहिँ नानीहरूको लागि कन्टेन्ट हुँदैन। हाम्रो कन्फरेन्सको कन्टेन्टमा नानीहरूसँग सम्बन्धित केही नै हामी गर्दैनौँ अनि नानीहरूलाई लिएर आउनु चाहिँ तपाईँले दुःख पाउनु हो है। अनि अर्को कुरा, हाम्रो चाइल्ड केयर पनि हाम्रो बन्दोबस्त छैन, किनभने हामीले जवान जवानीको भएकोले गर्दाखेरि हामी हरेक कन्फरेन्सहरूमा चाइल्ड केयरको त्यो के अरे एभाइलेबल हुन्छ, तर यसमा चाहिँ हामी गर्दैनौँ, किनभने हामीले नानीहरूलाई एस्पेक्टै गरेको छैनौँ। अनि मेरै पनि दुईवटा नानीहरू छ, छोराहरू, म मेरै नानी पनि छोडेर जान्छु, किनभने अब यसमा उनीहरूलाई गएर फाइदै छैन। त्यही कारणले गर्दाखेरि यो कन्फरेन्स चाहिँ नानीहरूसँग सम्बन्धित त्यो डिजाइन नगरेको कारणले गर्दाखेरि नानीहरूलाई मैले अस्ति त्यो भिडियोमा अलिक मनाइ भन्ने शब्द अलिक कडा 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 गरेँ, तर हाम्रोमा त्यो प्रोग्रामै छैन क्या नानीहरूको लागि। त्यही कारणले गर्दाखेरि चाहिँ नानीहरूलाई चाहिँ नल्याइदिनुहोस्, किनभने हाम्रो यो समिट हुन्छ, अरू कन्फरेन्सहरूमा नानीहरू जताततै हुन्छ अनि उहाँहरूको लागि त्यो नर्सरीहरू विभिन्न त्यो प्रबन्ध गरिएको हुन्छ, तर यसमा चाहिँ हामीले त्यो एउटा पनि हामी नानीको चाहिँ हेरेका छैनौँ र तपाईँले त्यही अनुसार गरिदिनुहोस्।
अनि अर्को कुरा चाहिँ म यसमा के थप्न चाहन्छु भन्दाखेरि हामी प्राय सबै युथहरू चर्चको कुनै न कुनै प्रोग्रामहरूमा इन्भल्भ भएको हुन्छ अनि आइतबारको सन्डेमा पनि चर्चको सेवा लिने साटोमा सेवा दिइरहेको हुन्छ। अनि हामी चाहन्छौँ जब तपाईँ यो कन्फरेन्समा आउनुहुन्छ तपाईँ सेवा दिने भन्दाखेरि आएर आरामले सेवा लिएर चाहिँ तपाईँहरू इक्विप भएर इम्पावर भएर जानुभएको होस्। अनि अस्ति मलाई थाहा छ हामी दुवैजनाले चाइल्ड केयरमा गरेको थियौँ होइन। अनि त्यहाँदेखि मेरो स्वरै सुकेको थियो एक दिन सेवाकाई नानीहरूको माझमा गर्दाखेरि पनि। अनि त्यो भएको कारणले जब आउनुहुन्छ कोही जवानहरू भने तपाईँहरूलाई हामी काम थप्न, कामहरू दिन न, तपाईँ सिक्न, इक्विप हुन, इम्पावर हुन, तपाईँहरूलाई बिल्ड गर्न, परमेश्वरको नजिक पुर्याउने महल बनाउन चाहन्छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि भन्न खोजेको नानीहरू डिस्ट्राक्सन होइन, नानीहरू हामीलाई धेरै मनपर्छ, तर हामी अहिले जवानहरूको माझमा काम गर्दैछौँ अनि उहाँहरूलाई फोकस गर्न चाहन्छौँ, त्यो भन्न चाहन्छु।
त्यही त, यो यसपालिको जुन बिएनसिए युथ छ यो चाहिँ एकदमै बिजी हुन्छ। यो 3 दिनको हाम्रो 5 तारिकदेखि 7 तारिक जुलाईसम्मको जुन हाम्रो स्केजुलहरू छ त्यो चाहिँ एकदमै टाइट छ र त्यसमा सायद ब्रेक टाइमहरू पनि छोटो छोटो हुन्छ। बाहिरभित्र जाने कामहरू पनि हामीले त्यसलाई गाइडलाइन्समा राखिरहेका छौँ, सोचिरहेका छौँ। एकदमै प्याक हुन्छ। अघि हामीले हाम्रो पास्टर इन्द्रबाट सुनिरहेको थियौँ ब्रेकआउट सेसनहरू, त्यो टपिक्सहरूलाई तपाईँहरूले एकचोटि फेरि सुन्नुहोस्। यति फाइन टपिक्सहरू हाम्रो माझमा आएको छ, एकदम हामीलाई चाहिएको टपिक्सहरू हामीसँग छ। सबैजनाले यसलाई चाहिँ, सबैजना युथहरूले चाहिँ यसलाई यसमा अटेन्ड गर्नुपर्छ, यसलाई लिनुपर्छ, यहाँबाट सिक्ने कुराहरू सिक्नुपर्छ। र त्यो कारणले गर्दाखेरि अरू कुराहरूको लागि समय सायद धेरै एकदमै छोटो हुन्छ, हुँदैन। जुन कुरा अघि हामीले हेरिरहेका थियौँ, सुनिरहेका थियौँ, 13 वर्षदेखि उँभोको युथ, 13 वर्षदेखि उँभो माथिको युथहरूलाई मात्रै यसपालिको बिएनसिएमा चाहिँ आउनुको लागि एकदमै इन्करेज छ। मुनिकोलाई चाहिँ अलिकति गाह्रो हुन्छ, कतिवटा समयहरू मिलाउनु पऱ्यो, स्पेसली नानीहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ।
अनि यहाँ मेरी भुजेल, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले अत्यन्तै राम्रो प्रश्न यहाँनिर लेख्नु भएको छ। रेजिस्ट्रेसन फीसँगै खानेकुरा पनि पाइन्छ कि पाइँदैन अथवा हामीले खानाको लागि बेग्लै पैसा तिर्नुपर्छ कि पर्दैन भनेर उहाँले प्रश्न गर्नुभएको छ, यसको जवाफ दिनुहोस्।
यो रेजिस्ट्रेसनमा चाहिँ खाना चाहिँ इन्क्लुड छ। तपाईँले 5वटा मिलको पैसा चाहिँ त्यो रेजिस्ट्रेसनमै तपाईँले तिर्नु भएको हुन्छ र त त्यसै कारणले गर्दाखेरि रेजिस्ट्रेसनको लागि चाहिँ तपाईँले खानाको लागि चाहिँ तपाईँले आफ्नो पैसा खर्च गर्नु पर्दैन। तर यदि तपाईँले आफ्नै अब खाना मिठो भएन, अब थुप्रोमा पकाउँदाखेरि हामी एकदम फाइन खाना पकाउनु खोज्दैछौँ होइन, एकदम फाइन नेपाली खाना, दाल भात मासु तरकारी हरेक कुरा गर्न खोजिरहेका छौँ। अब मिठो भएन होइन, म्याकडोनल्डै खाने बानी छ तपाईँको भने त्यो गर्न सक्नुहुन्छ। अर्को कुरो चाहिँ के चाहिँ इन्क्लुड छैन रेजिस्ट्रेसनमा भने तपाईँको होटल स्टे, होटल चाहिँ तपाईँ आफैले प्रबन्ध गर्नुपर्छ। तर हामी त्यसको लागि पनि हामी डिस्काउन्ट रेटमा हामीले होटलहरू एकदमै गरिरहेका छौँ, एरेन्जहरू गरिरहेका छौँ अनि तपाईँले डिस्काउन्ट रेटमा पाउनुहुन्छ।
अनि हाम्रो के अरे इभेन्ट प्लानिङ टिम रोचेस्टरको टिमले एकदमै डरलाग्दो काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। भाइ विजय खड्का, त्यसै गरेर छवि शेख, याम लामगादे, प्रेम लम्जेल, उहाँहरू एकदमै पास्टर दिनेश, पास्टर पुष्प रसाइली एकदमै कडा परिश्रम उहाँहरूले गरिरहनु भएको छ र एकदमै हामी राम्रो होटलमा सस्तोमा हामी बस्न पाउनेछौँ। तर त्यसको लागि चाहिँ तपाईँ आफै तयार भएर आउनुहोस् तिर्नको लागि।
यहाँसम्म कि त्यो बसाइको सुविधामा के अरे एयरपोर्टबाट कन्फरेन्स हलसम्म आउनुको निम्ति पनि ट्रान्सपोर्टेसन एभाइलेबल छ। अनि त्यो चाहिँ मलाई लाग्छ एकदमै त्यो खटाइ, त्यो जुन प्रकारको होस्ट कमिटीले रोचेस्टरमा गर्ने होस्ट कमिटीले जुन प्रकारको प्लानहरू गरिरहेको छ त्यो ट्रान्सपोर्टेसन दिने त्यो चाहिँ एकदमै फ्यान्टास्टिक छ। मलाई लाग्छ तपाईँहरू सबैजना जतिजना प्लेनबाट उडेर आउनुहुन्छ, जसै तपाईँ ठ्याक्कै एयरपोर्टमा ल्यान्ड गर्नुहुन्छ हाम्रो होस्ट टिमको गाडी ठ्याक्कै अगाडि र प्रेज the lord. त्यो प्रकारको एउटा म्यानेजमेन्ट गर्ने हामीले एकदमै कोसिस गरेका छौँ र आशा गर्छौँ यसलाई प्रार्थनासहित तपाईँहरूले केही लिने अनि लिएर चाहिँ फेरि आफ्नो मण्डलीमा राख्ने, जुन प्रकारको युथहरूमा जुन चाहिएको चिजहरू छ त्यो चाहिँ लिएर तपाईँहरूले आफ्नो रहेको युथहरूलाई तपाईँहरूले सिकाउनुहुन्छ भनेर हामी एकदमै ठुलो अपेक्षा गरेका छौँ।
यहाँ मैले अघि स्क्रोल गर्दाखेरि एउटा फेरि प्रश्न धेरैजनाले गर्नुभएको थियो कि यो बिएनसीए चाहिँ कसको लागि हो अथवा यो चाहिँ अरू बिएनसीसँग लिङ्क हुने चर्चको लागि हो कि होइन भनेर धेरैजनाले रिपिटेड प्रश्न गर्नुभएको थियो। मलाई लाग्छ यो अत्यन्तै इम्पोर्टेन्ट प्रश्न हो। एकचोटि फेरि यसको उत्तर भनिदिनुहोस् न।
बिएनसीए युथ समिट चाहिँ हामी अमेरिकामा भएको नेपाली भाषी मण्डली, नेपाली भाषी भनेको नेपाली भाषा बोल्ने मण्डली, सबै मण्डलीहरूको जवान जवानीहरूको लागि हो है। र यसमा न त हामी कसैलाई पनि पक्षपात गर्दैनौँ। यो बिएनसिएको मात्रै हो भनेर हामी बिएनसिएकोलाई मात्रै गर्दैनौँ। यो चाहिँ बिएनसिए, बिएनएनएम, बिएनएएम, आरओएचआई अनि अरू त्यस्तो मैले नजानेको अरू त्यस्तो सम्प्रदायहरू छ हाम्रो माझमा भने तपाईँहरूको लागि पनि यो हो। र एकदमै त्यसको लागि तपाईँहरूले एकदमै ढुक्क भएर अप्ठ्यारो नमानिकन रेजिस्ट्रेसन गरिदिनुहोस्। यसो गरिदिनु भयो हामी तपाईँलाई एकदमै हाम्रो दुईवटा हात खोलेर चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। र तपाईँलाई पास्टर जोन मङ्गरलाई धेरै धेरै धन्यवाद। यसको लागि युथ कन्फरेन्सको लागि प्रार्थना गरिदिन्छु, प्रेइङ भन्नुभएको छ। त्यसै गरेर पास्टर सिमोन थापाले निड चाइल्ड केयर भन्नुभएको छ। मैले अघि भनिसकेँ यो कन्फरेन्स चाहिँ हामीले जवान जवानीहरूको लागि मात्र डिजाइन गरेको। अब कन्फरेन्स विभिन्न प्रकारको हुन्छ, नानीहरूको आफ्नै कन्फरेन्स हुन्छ, आमाहरूको आफ्नै कन्फरेन्स हुन्छ, आमाहरूको कन्फरेन्समा कतिपल्ट नानीहरूलाई लिएर गइन्छ, हाम्रो समिट हुन्छ, त्यहाँ सबैको लागि हो त्यो। तर यो चाहिँ स्पेसिफिक युथहरूलाई फोकस गरेर हामीले यो गरेको हुँदाखेरि चाहिँ यो कन्फरेन्समा हामी नानी केटाकेटीहरूलाई चाहिँ हामी अपेक्षा गर्दैनौँ, तपाईँहरूले लिएर नआइदिनुहोस् भन्ने हामी भन्न चाहन्छौँ। र यसले चाहिँ तपाईँहरूलाई आफूलाई नै अप्ठ्यारो हुन्छ। धन्यवाद।
प्रश्नहरू एक दुईवटा फेरि यहाँनिर आएको छ। धेरै धेरै धन्यवाद प्रश्न पठाउनेहरूलाई, प्लिज पठाइराख्नुहोस्। Are non-Christian friends allowed to come?
Wonderful question Tapan भाइ। Non Christian friends are welcome to come, but they have to register. They have to register, they have to pay $30, come, and they have to follow the conference guidelines. त्यो कन्फरेन्सको गाइडलाइन्सको आधारमा बस्नुपर्छ। जसरी अरू क्रिस्चियन फ्रेन्ड्सहरूले बसेको हुन्छ त्यसरी नै नन क्रिस्चियन फ्रेन्ड्सहरूले पनि एकदमै बसिदिनु पर्ने हुन्छ र कुनै पनि त्यस्तो डिसरप्टिभ बिहेभियर्सहरू गर्नु हुँदैन होइन। एकदमै त्यो कन्फरेन्सलाई चाहिँ एकदमै राम्रो प्रकारले हामीले सञ्चालन गर्नुपर्छ र non Christian friends are welcome, but they have to pay registration fee.
अहिलेसम्मको बुझाइमा, अहिलेसम्मको अन्डरस्ट्यान्डिङमा चाहिँ यो कन्फरेन्स साँच्चै नै आउने जो विश्वासी साथीहरू हुनुहुन्छ, अनविश्वासी हुनुहुन्छ, उहाँहरूको लागि आत्मिक रूपमा बढ्ने पनि अनि अरू एक्स्ट्रा जुन आवश्यक कुरा छ त्यसमा पनि सहायता मिल्ने कुराहरू भइरहेको छ, अनि स्कलरसिपको कुराहरू भइरहेको छ, अनि विभिन्न रुचिलो असल कुराहरू भइरहेको छ। यदि हामीले केही छुटाएको छौँ, तपाईँ सोध्न चाहनुहुन्छ नि, please go ahead and write भन्न चाहन्छु म।
फेरि पनि यहाँ म एउटा अघिको कुरालाई फेरि एउटा रिपिट गर्नु मन लाग्यो। हामीसँग विशेष अब जवान जवानीहरूको सेवकाई भएको कारणले गर्दाखेरि हामीसँग ट्यालेन्ट सोको समय छ।
अघि पनि मैले भनिरहेको थिएँ, एउटा कुरा चाहिँ हामीले एउटा स्पेस राखेको छौँ। जतिजना तपाईँहरू आफ्नो प्रतिभालाई एउटा युथहरूको बिचमा राख्न चाहनुहुन्छ भने तपाईँहरूले अवश्य पनि आफ्नो प्रेजेन्टेसनलाई एउटा छोटो क्लिप बनाएर हाम्रो बिएनसिए युथ कमिटीमा तपाईँहरूले पठाउन सक्नुहुन्छ या कन्ट्याक्ट गरेर हामीलाई तपाईँहरूले पठाउन सक्नुहुन्छ मे 15 तारिकभन्दा अगाडि। पछाडि आयो भने चाहिँ त्यो चाहिँ अब क्वालिफाइड पनि हुँदैन, किनभने समय गइसकेको हुन्छ, किनभने हामीले त्यसलाई स्केजुलहरूमा लाउनुपर्छ। सो मे 15 तारिकभन्दा अगाडि तपाईँहरूको आफ्नो कुनै पनि प्रेजेन्टेसन छ, धेरैवटा क्याटेगोरीहरू हामीले राखेका छौँ। यसमा स्किट हुनसक्छ, ग्रुप डान्स हुनसक्छ, सिङ्गल सङ सोलो सङ हुनसक्छ, डुएट सङ, ग्रुप सङ, कुनै पनि चिज जसले चाहिँ परमेश्वरको महिमा गर्छ। इम्पोर्टेन्टली तपाईँहरूकोमा कुनै पनि त्यस्तो प्रेजेन्टेसनहरू छ भने हामीलाई मे 15 तारिकभन्दा अगाडि पठाउन सक्नुहुन्छ।
मन्थोस प्रधानजीलाई धेरै धेरै धन्यवाद प्रार्थनाको निम्ति। हामी पनि तपाईँहरूले यसरी प्रार्थना गरिदिनु हुँदा परमेश्वरको काम गर्न उत्साहित भएको छौँ। अनि केही प्रश्न छ भने?
भीम साम्पाङ राईलाई जयमसी। नरु शेर्पा ले केही प्रश्न गर्नुभएको भने तपाईँले प्रश्न लेख्न सक्नुहुन्छ। पास्टर सिमोनलाई धन्यवाद, तपाईँले हाम्रो कुरा बुझिदिनु भएको लागि। र तपाईँहरू सबैलाई फेरि पनि जयमसी। प्रश्न गर्दै जानुहोला। हामी एक घन्टा, यो हाम्रो यो सेसन एक घन्टाको मात्र हो र एक घन्टामा हामी सक्दो हामी तपाईँहरूको प्रश्नको उत्तर हामी दिने प्रयास गर्नेछौँ। र हाम्रोमा सायदै 20 मिनट जति बाँकी छ होला हो अब। हजुर, सायदै हजुर।
सुमन तामाङले भन्नुहुन्छ, what is our next conference?
अब यो नेक्स्ट कन्फरेन्स भनेको यो आउँदै गरेको कन्फरेन्सको बारेमा तपाईँले सोध्नु भएको हो भने चाहिँ यो चाहिँ रोचेस्टर न्युयोर्कमा हो। अब अर्को कन्फरेन्स जवानहरूले बिएनसिए युथले चाहिँ 2020मा गर्छ अनि त्यसको लागि हामीलाई अलरेडी नै प्रपोजल आइसकेको छ भर्जिनियाबाट अनि अर्को ओमाहा नेब्रास्काबाट। र हामी प्रार्थना गर्छौँ र कहाँ परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ हामी त्यहाँ गर्नेछौँ। तर यही कन्फरेन्सको बारेमा यो आउन लागिरहेको बारेमा चाहिँ भन्नुभएको भने चाहिँ रोचेस्टर न्युयोर्कमा। धन्यवाद तपाईँ सुमन तामाङज्यूलाई।
Will there be live in our conference? त्यहाँनिर लाइभ हुन्छ कि हुँदैन हामीले गरेको प्रोग्रामहरूको त्यहाँनिर?
हामी सक्दो प्रयास गरिरहेका छौँ लाइभ गर्नुको लागि, तर तपाईँहरू लाइभमै बसेर हेर्छु भनेर घरमै चाहिँ बस्ने त्यो नगर्नुहोस्। त्यहाँ आएको जस्तो मजा चाहिँ लाइभबाट हुँदैन। हामी प्रयास चाहिँ एकदमै गरिरहेका छौँ। म आफैले पनि थुप्रै त्यस्तो कन्फरेन्सहरू एटेन्ड गरेको छु। मलाई लाइभ भन्दाखेरि म त्यहीँ गएर एटेन्ड गरेको चाहिँ it's completely different, स्वादै मिठो हुन्छ है। त्यहाँ तपाईँले फेस टु फेस मानिसहरूलाई भेट्न पाउनुहुन्छ र त्यही कारणले गर्दा लाइभलाई गर्ने हाम्रो प्रयास चाहिँ एकदमै छ हामी। हजुर,
ओके, मेरी भुजेलले धेरै राम्रो प्रश्न हामीलाई राख्नु भएको छ, धन्यवाद। If anyone wants to release album,
उहाँले गर्नुहुन्छ।
हामीले यसपालि yes you can release your album अनि any type of books or anything you want, कुनै पनि कुरा तपाईँले यदि रिलिज गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ। तर हामीसँग एउटा गाइडलाइन्स चाहिँ छ। त्यो गाइडलाइन्स चाहिँ के हो भन्दाखेरि यसपालि चाहिँ हामीहरूले के गरेका छौँ भन्दाखेरि जति पनि एल्बम रिलिज हुन्छ अथवा बुक्सहरू सेल हुन्छ, कुनै पनि चिजहरू हुन्छ, त्यो चाहिँ कि बिफोर सर्भिस हुनु पर्यो, कि आफ्टर सर्भिस हुनु पर्यो, कि ब्रेक टाइममा हुनु पर्यो, तर in the middle of service चाहिँ हुँदैन। वचनको सेवकाईमा तपाईँले आफ्नो एल्बमहरू सेल गर्नुभयो, बुक्सहरू सेल गर्नुभयो भने त्यो चाहिँ यसपालिको कन्फरेन्समा हाम्रो समिटमा चाहिँ एलाउ छैन। तर तपाईँहरूले हामीसँग कुनै पनि कन्ट्याक्ट राख्नुहुन्छ, तपाईँहरूको आफ्नो गीतहरू एल्बमहरू रिलिज गर्नको निम्ति तपाईँले चाहिराख्नु भएको छ भने त्यसको लागि हामी कुनै समय हामी छुटाउन सक्छौँ र हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूलाई रेस्पोन्स गर्न सक्छौँ यसको विषयमा। पास्टर इन्द्र, केही छ एडिसनल?
हजुर, यो एल्बम रिलिजको त्यही हो। मलाई अलरेडी थुप्रैजनाले कन्ट्याक्ट गरिसक्नु भएको छ मेरो एल्बम रिलिज गर्ने भनेर। तपाईँले त्यसको जानकारी हाम्रो म्युजिक अनि वर्सिप डिपार्टमेन्टलाई पठाउनुपर्छ। त्यसको जानकारी हामी तपाईँलाई हाम्रो वेबसाइटमा दिन्छौँ र तपाईँलाई त्यसको पनि डेडलाइन हुन्छ सबमिट गर्नुको लागि। र थुप्रै त्यस्तो हाम्रो त्यो भएकोले गर्दाखेरि सायद हामी इन्डिभिजुअल तपाईँलाई अगाडि टाइम दिएर चाहिँ हामी त्यो गर्न सक्दैनौँ। एक ग्रुपमा हामी एकैचोटि गर्न सक्छौँ, टाइम पनि हाम्रो कम्ती छ अनि अरू थुप्रै कार्यक्रम भएकोले गर्दाखेरि, तर अवश्य नै एल्बम रिलिजको लागि समय मिल्नेछ।
यहाँनिर अर्को प्रश्न आएको छ, फेरि कसैले गर्नुभएको छ, who are the speakers of that conference भनेर। एक्चुली फेरि रियली क्विक रिपिट गरिदिनुहोस् न।
हजुर, हाम्रो कन्फरेन्स स्पिकरहरू 4जना हुनुहुनेछ, 3जना कन्फर्म भइसक्नु भएको छ। एकदमै fine and dynamic youth and energetic, young energetic speaker pastor Shankar Rai उहाँ हुनुहुन्छ एउटा स्पिकर। अर्को हाम्रो एकदमै वरिष्ठ हाम्रो भुटनिस BNCA सँग सम्बन्धित एकदमै लामो समयदेखि सेवाकाई गर्नुभएको पास्टर इमानुएल इन्टरनेसनल चर्चको सिनियर पास्टर सिलास थापा हुनुहुन्छ। र अर्को चाहिँ एलिम गस्पल चर्चको सिनियर पास्टर जेरेड रुडी भन्ने व्यक्ति हुनुहुन्छ। एकदमै फाइन स्पिकर र तपाईँहरू एकदमै आशिषित हुनुहुनेछ, विश्वास गर्नुहोस्। अनि यो स्पिकरहरू जसको नाम मैले लिएको छु, they are really good.
अनि अर्को एकजना सिक्रेट सरप्राइज हुनुहुन्छ, हामी प्रार्थना गर्दैछौँ। अनि जो स्पिकरहरू आउँदै हुनुहुन्छ, तपाईँ र हामीलाई परमेश्वरको प्रेममा बुझ्नको निम्ति अनि बढ्नको निम्ति साँच्चै नै सहायता गर्नुहुनेछ। अनि फेरि पनि भन्छु, मैले अघिदेखि रिपिट गरेको छु, यो कन्फरेन्स चाहिँ तपाईँलाई परमेश्वरको प्रेम बुझ्नको निम्ति एउटा एसेट ब्लेसिङ भेटाउनुहुनेछ। अनि लगायत हाम्रो ब्रेकआउट सेसनहरू तपाईँलाई इक्विप गर्नको निम्ति डिजाइन गरिएको हो, तपाईँलाई बनिनको निम्ति डिजाइन गरेको। यसले तपाईँलाई सहायता गर्नेछ। अनि तपाईँ अनलाइनबाट हेर्न चाहनुहुन्छ, it's good thing, तर त्यहाँनिर आउँदाखेरि दाले अघि भन्नुभयो स्वादै मिठो हुन्छ, अनि तपाईँले एकदम असल महसुस गर्नुहुनेछ। अनि अघि मैले मिस गरेँ जस्तो लाग्यो एउटा।
हजुर, यहाँ रगम जस्मिन पुनलाई जयमसी, धन्यवाद। भुवन राईलाई प्रेज the lord, जयमसी। युवास गुरुङ, मैले अघि भनिसकेँ, हाम्रो conference speaker Shankar Rai, Silas Thapa, Jared Rudy. अरू कुनै प्रश्न छ?
यहाँ एउटा प्रश्न छ, लजिङहरू अरू स्टेटबाट आएकोहरूलाई एभाइलेबल छ कि छैन भनेर प्रश्न गर्नुभएको छ उहाँले।
हजुर, यो कार्यक्रम चाहिँ खालि रोचेस्टरमा भएको जवान जवानीको लागि मात्र होइन, हामी विभिन्न ठाउँहरूबाट हामी आउँछौँ त्यहाँ। कोही टेक्सासबाट, कोही क्यालिफोर्नियाबाट, कोही वासिङटन सियाटलबाट, कोही ओरेगनबाट, कोही फ्लोरिडाबाट। म फ्लोरिडाबाट हो, फ्लोरिडाबाट म जाँदैछु र लजिङको लागि चाहिँ प्रबन्ध म आफै मिलाउँछु। हामी होटलको जानकारी दिन्छौँ, हामीले होटलसँग कन्ट्याक्ट गरेर उहाँहरूसँग काम गरेर डिस्काउन्ट रेटमा त्यो 5, 6 र 7 को लागि चाहिँ हामीले मिलाएका छौँ र डिस्काउन्ट रेटमा पाउनुहुनेछ। र तर त्यसको पैसा चाहिँ हामी कन्फरेन्स प्लानिङ टिमले तिर्दैनौँ, त्यो चाहिँ तपाईँले आफै गर्नुपर्छ। तर हामी होटलको जानकारी दिन्छौँ र किनभने यो अब हाम्रो 1200 जतिको त्यो जमात भएकोले गर्दाखेरि हामी सबैलाई हाम्रो घरमा सुताउन सक्दैनौँ होइन। यो चाहिँ एकदमै हाम्रो समिटहरूमा पनि हामी बस्नेको व्यवस्था चाहिँ आफै मिलाउनु भन्छौँ र जवानहरूको बारेमा पनि त्यही नै हामी भन्छौँ। तर एउटा कुरा के छ भने $80 पऱ्यो भने तपाईँहरू 4जना 5जना बस्न सक्नुहुन्छ एउटा कोठाभित्र। अनि तपाईँले त्यसलाई डिभाइड गर्नुभयो भने तपाईँको बसाइको त्यस्तै $60 $70 जान सक्छ अथवा $80 जान्छ एकजना बराबर। अनि ग्रुपमा त्यसरी मिलेर आउनुभयो भने एकदमै सजिलो हुन्छ। र जब जब तपाईँले होटेलहरू गर्नुहुन्छ ग्रुपमा गर्नुहोस्, एक्लै नगर्नुहोस्। एक्लै गर्नुभयो भने चाहिँ तपाईँलाई चर्को पर्न सक्छ, ग्रुपमा गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ।
अनि रेजिस्ट्रेसन फी पनि त धेरै छैन, $30 मात्रै छ, जो हामी कफीमा इजिली स्पेन्ड गर्न सक्छौँ। अनि यो $30 भित्रै मलाई लाग्छ खानेकुरा पनि 3 दिनको लागि प्रोभाइड गरेको छौँ। अनि तपाईँहरूले लजिङ र रेजिस्ट्रेसन फीको मात्रै केयर गर्नुपर्छ। धन्यवाद दावा साङ्गे, पास्टर दावा साङ्गेलाई बेस्ट विसेसको लागि। अनि जोन डी मगरलाई हाम्रो निम्ति प्रार्थना गर्नुभएकोमा धन्यवाद। अनि नैना मगरलाई पनि तपाईँको कमेन्टको लागि धन्यवाद। हामीसँग थोरै टाइम छ, अब प्रश्न छ भने प्लिज कमेन्ट गर्नुहोस्। अनि हामीले सोच्न नसकेको केही गुमाएको छौँ भने तपाईँले सोच्न सक्नुहुन्छ अनि तपाईँले हामीलाई त्यसमा डाइरेक्ट गर्नुहुन्छ तपाईँको प्रश्नद्वारा। त्यही भएर हामीलाई सहायता गर्नुहोस् अनि हामी तपाईँहरूलाई बुझ्नको निम्ति सहायता गर्छौँ। कहिले हुन्छ भन्ने प्रश्न प्रकाश राईले गर्नुहुँदैछ। It's important for us to know when it takes place.
यो चाहिँ हाम्रो कन्फरेन्स जुलाई 5 to 7 हो। जुलाई 4 चाहिँ हाम्रो छुट्टी हो, तपाईँलाई त्यो थाहा छ कि छैन? यो चाहिँ हाम्रो इन्डिपेन्डेन्स डे पर्छ। जुलाई 4 हाम्रो पब्लिक हलिडे हो अमेरिकामा। र तपाईँले कन्फरेन्सको लागि यात्रा गर्दाखेरि चाहिँ जुलाई 4 तारिकै हिँड्नुहोस्, किनभने हाम्रो 5 तारिक चाहिँ हामी बिहानको 9 बजीदेखि चाहिँ हाम्रो समिटलाई हामी सुरु गर्नेछौँ हाम्रो। त्यसै कारणले ढिला नआउनुहोस्। हो, त्यो के अरे लाइक फ्रस्ट्रेसन वेलकमिङ सेरेमनी चाहिँ it's going to be awesome, wonderful क्या। त्यसै कारणले गर्दाखेरि तपाईँले त्यसलाई मिस नगर्नुहोस् र तपाईँ फर्स्ट टु लास्ट नै बस्ने तपाईँले त्यो के अरे प्लान गरेर आउनुहोस्। अनि हामी शनिबारको दिन चाहिँ 7 तारिक चाहिँ हामी 12 बजी नै हाम्रो के अरे समिटलाई हामी एन्ड गर्छौँ र तपाईँहरूकोमा फर्केर जाने टाइम पर्याप्त रहन्छ। के अरे शुक्रबार राति नै हिँड्नु पर्दैन, तपाईँहरूले शनिबार हिँडेर तपाईँहरूले घरमा पुग्न सक्नुहुन्छ। अब टाढो टाढोबाट आउनेहरूको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन, तर छेउछेउकोहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ।
अनि जोइसा तामाङजी, धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको निम्ति। Does BNNM minister can join the BNCA conference?
The answer is absolutely yes. BNNM minister, youth leader, विश्वासी जवान जवानीहरू, लाइक अविश्वासीहरू पनि त्यो कन्फरेन्समा आएर एटेन्ड गर्न सक्नुहुन्छ। तर त्यसको रिक्वायरमेन्ट चाहिँ रेजिस्ट्रेसन फी चाहिँ तिर्नुपर्छ $30, त्यति नै हो हजुर। र हामी हरेकलाई गर्छौँ।
अनि एउटा प्रश्न बहिनी कमला पाठक, सिस्टर कमला पाठकले गर्नुभएको छ, where can we get this scholarship applications?
यो चाहिँ स्कलरसिप एप्लिकेसन चाहिँ हाम्रो वेबसाइटमा पनि हामी गर्नेछौँ, साथसाथै सायदै हामी पेपरमा पनि चर्चमा पठाउनेछौँ। अनि तपाईँलाई अब थुप्रोजनाले एउटै चर्चबाट त्यो त एप्लाई गर्न चाहनुभयो भने एउटा एप्लिकेसनलाई कपी गरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर हामीले तपाईँलाई अहिले नै जानकारी हामी दिन चाहन्छौँ कि स्कलरसिप चाहिँ 3जनाले मात्रै पाउनुहुन्छ, तिनजनाले मात्रै। अनि विभिन्न क्याटेगोरीमा है, क्याटेगोरीमा रहेको त्यो रिक्वायरमेन्ट्सहरूलाई हामी हेर्छौँ अनि त्यो आधारमा मात्रै हामी गर्छौँ र 3जनाले पाउनुहुनेछ। र त्यसरी प्रिपेयर गर्नु। अब तपाईँलाई कहिलेकाहीँ लाग्छ ओ मैले पाउनुपर्छ, अब सबैले पाउन सक्दैन, किनभने हाम्रोमा त्यो सबैको लागि छैन, 3जनाले मात्रै पाउनुहुन्छ। र तपाईँलाई दिएन, ओ मलाई दिएन होइन, यो अब तपाईँले के अरे मिट गर्नु भएन रिक्वायरमेन्ट भनेर त्यसरी चित्त बुझाउनु। अब मैले पनि एप्लाई स्कलरसिप, म आफै पनि स्टुडेन्ट हो, म आफै नै स्कलरसिप एप्लाई गर्छु अनि मेरो डिनाइ हुन्छ एप्लिकेसन होइन। अब यसरी नै बुझिदिनुहोस् तपाईँले, यो पनि यस्तै नै हुनेछ।
म एउटा प्रश्नको उत्तर अलिक क्विक दिन चाहन्छु। मार्कोस सुब्बाले can you send right address with the help of GPS भनेर भन्नुभएको छ। भ्यान्युमा तपाईँले बिएनसी युथको पेज तपाईँले फेसबुकमा खोज्नुभयो भने पाउन सक्नुहुन्छ। त्यहाँनिर हामीले यस्तो फ्लायर्सहरू, यस्तो एडभर्टाइजमेन्टहरू, पेपर, पिक्चर्सहरू धेरै बनाएर राखेको छौँ। त्यहाँनिर तपाईँले साइटमा कता कता एड्रेस पाउन सक्नुहुन्छ, फोन नम्बर पनि पाउन सक्नुहुन्छ कतिजनाको। अनि यहाँनिर तपाईँले त्यहाँनिर गयो भने पाउन सक्नुहुन्छ भन्न चाहन्छु। अनि म अरू प्रश्नहरू मिस गर्न चाहदिनँ। यहाँनिर मलाई के भन्नुहुँदैछ भने एकजनाले who is going to lead music worship session?
यो वर्सिप सेसन ब्रेकआउट सेसन हो कि स्पेसिफिक क्वेसन भएन, वर्कसप सेसन भनेको रहेछ। हजुर। र तपाईँलाई यो अलिकति जानकारी दिनै हाल्नुपर्छ होइन। हाम्रोमा हामीले जुलाईमा चाहिँ इन्डियाको एकदमै प्रसिद्ध ब्यान्ड होइन, इन्डियाको प्रसिद्ध ब्यान्ड येसुवा ब्यान्ड चाहिँ जुलाईमा अमेरिकामा हुनुहुन्छ। अनि सायदै येसुवा ब्यान्डको गीतहरू नगाउने हाम्रो कुनै पनि मण्डली छैन। येसु तेरा नाम जस्तो गीतहरू एकदम चर्चित गीतहरू, अनि अब अहिले म सुनिरहेको हुन्छु तुमसे समथिङ भन्ने गीतहरू होइन। अनि त्यो ब्यान्ड चाहिँ जुलाईमा उनीहरूको युएस टुर रहेछ र त्यो थाहा पाएकोले गर्दाखेरि चाहिँ हामीले तपाईँहरू हाम्रोमा पनि आइदिन सक्नुहुन्छ युएस टुरमा आएको बेलामा भनेर हामीले भन्दाखेरि अनि हाम्रो बारेमा उहाँले सोध्नुभयो अनि ओ good, we will come भनेर उहाँहरूले गर्नुभएको छ। र उहाँहरू आउँदाखेरि त्यही येसुवा ब्यान्डकै कोही एकजना सदस्यले चाहिँ वर्सिप अनि म्युजिकको सम्बन्धी त्यो गरिदिनु हुनेछ। र हाम्रोमा अरू व्यक्तिहरू पनि हुनुहुनेछ जसले यसमा वर्कसप गर्नुहुनेछ।
त्यसको मतलब सी तपाईँले सेक्रेट तपाईँको प्रश्नबाट पाउनुभयो, यसुवा ब्यान्ड हामीसँग हुनुहुनेछ, धेरै गिफ्टेड अनि ब्लेसेड अनि हामी सबैले सुनिआएको उहाँहरू हुनुहुन्छ। अनि निमुखाजीलाई धन्यवाद, बिएनसीएलले प्रार्थना गर्दैछ भनेर भन्नुभएको छ। अनि नैना मगरले पनि भन्नुभएको छ, NCF also praying for this wonderful conference भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अनि एउटा अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ, स्कलरसिप इन which measures भनेर स्कलरसिपको बारेमा धेरै बुझ्न चाहेको होला, यसको विषयमा अलिक क्लियरिफाई गरिदिनुहोस् न।
यो एजुकेसन डिपार्टमेन्टको हाम्रो एजुकेसनको डिरेक्टर भाइ प्रकाशले यसको काम गर्दै हुनुहुन्छ। हाम्रो तिनवटा क्याटागोरी छ र त्यो क्याटागोरीको हामीले त्यसमा काम गरिरहेका छौँ र यसको बारेमा जानकारी हामी वेबसाइटमा अवश्य नै दिनेछौँ। Which major, कस्तो कुन एरियाको व्यक्तिहरूलाई अनि कस्तो व्यक्तिहरूले चाहिँ पाउनुहुन्छ त्यो तिनवटा क्याटागोरीमा। र तपाईँहरूले हाम्रो Facebook page as well as हाम्रो वेबसाइटबाट तपाईँहरू आफै अपडेटेड हुँदै रहनुहोस्, चेक गरि नै रहनुहोस्। तपाईँहरूले जब हाम्रो वेबसाइट ओपन हुन्छ अनि हामी तपाईँलाई लिङ्क सेयर गर्छौँ हाम्रो बिएनसी युथ पेजमा अनि हाम्रो बोर्ड मेम्बर्सको हरेकले हामी सेयर गर्छौँ अनि तपाईँले सेयर गर्नुहोस् र तपाईँले त्यहाँ थाहा पाउनुहुनेछ। र please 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 be updated, keep yourself updated with our के अरे flyers, with our information, with our video presentations and with everything that we do. र तपाईँहरूले पछि गएर रिग्रेट नगर्नु भएको होस्।
अनि बोल्दै गर्दाखेरि मलाई एउटा कुरा पनि के आयो भन्दाखेरि, अघि दादाले भन्नुभयो तपाईँहरूको माझमा 10 11वटा ब्रेकआउट सेसनको टपिकहरू दिनुभएको छ, अनि त्योमध्ये दुईवटा चाहिँ उहाँहरू सबैजना हरेकले गर्न पाउनुहुन्छ।
हरेकले।
अनि यसको निम्ति चाहिँ तपाईँ जतिजना आउनुहुन्छ अहिलेदेखि प्रिपेयर्ड हुनुहोस्, तपाईँ कुनमा जानुहुन्छ अनि कुन सिक्न चाहनुहुन्छ, कुनको तपाईँलाई खाँचो छ भन्ने प्रिपेयर हुनुभयो भने मलाई लाग्छ साँच्चै नै तपाईँ त्यसरी आउनुभयो भने तपाईँ साँच्चै नै इम्पावर्ड, पम्प्ड अप, फायर अप भएर जानुहुन्छ। हुन्छ नि, एउटा राको बलेर आगो लाउन गएपछि तपाईँ राकिएर जानुहुनेछ, त्यो शिक्षाले, पवित्र आत्माको ज्ञानले, अरू कुराले भरिएर। त्यो भएको कारणले फेरि एकचोटि त्यो ब्रेकआउट सेसनको टपिकलाई क्लियरली ब्रिफ रूपमा के के टपिक हो भनेर भनिदिनुहोस् न, ताकि हाम्रो साथीहरू जो जो आउँदै हुनुहुन्छ उहाँहरू प्रिपेयर हुन सकेको होस्।
हजुर, ब्रेकआउट सेसनमा चाहिँ हाम्रो 11वटा जति हाम्रो ब्रेकआउट सेसन सुरु हुन्छ। अनि हाम्रो त्यो एप्लिकेसनमा रेजिस्ट्रेसन गर्ने त्यो एप्लिकेसनमा पनि हामी तपाईँलाई अप्सन दिएका हुन्छौँ। यो 11वटैकै हुन्छ, तर तपाईँ हरेकले दुईवटा, 11वटामा दुईवटालाई चाहिँ तपाईँले लाइक चुज गर्नुपर्छ। दुईवटालाई चाहिँ दुईवटा मात्रै तपाईँले गर्न पाउनुहुन्छ, किन पहिलो दिन र दोस्रो दिन हाम्रो ब्रेकआउट सेसनहरू छ। र academic resilience, suicide, depression, mental illness, US law and regulation, importance of theological studies, career counseling, relationship and marriage, youth ministry and leadership, Christian music, worship, music and sound engineering, evangelism and discipleship, social and business entrepreneurship. र यो हाम्रो यो ब्रेकआउट सेसन अथवा सेमिनार्सहरू हाम्रो हुनेछ। र तपाईँहरूले एप्लाई गर्दाखेरि चाहिँ हाम्रो हरेकको लागि एउटा एउटा ब्रेकआउट अथवा एउटा वर्कसपमा चाहिँ क्यापासिटी चाहिँ त्यस्तै 50 to 100को हुनेछ। र अब तपाईँहरूले चुज गर्दाखेरि तपाईँहरू त्यो पहिलो 50 लटमा पुगेपछि तपाईँले गर्न पाउनुहुन्न। त्यसै कारणले गर्दाखेरि त्यही प्रकारले तपाईँले गर्नुहोस् है। तपाईँले चुज गर्नुपर्छ एप्लाई गर्दाखेरि दुईवटा, अनि तपाईँहरूलाई हामी हालिदिन्छौँ स्केड्युलमा। अनि तपाईँले यहाँ यो यहाँबाट दुईवटा छान्नुभयो र पछि गएर होइन म अर्कोमा जान्छु भन्नु चाहिँ पाउनुहुन्न। फेरि तपाईँले यहाँ जुन छान्नु भएको छ एप्लिकेसनमा, अनलाइन रेजिस्ट्रेसनमा, तपाईँ त्यहाँ गएर पनि त्यसमै जानुपर्छ। तपाईँले त्यसमै गएर चाहिँ तपाईँले एटेन्ड गर्नुपर्ने हुन्छ। अब मेरो साथी यता गयो भनेर हुँदैन। यसपालि हामी अलिकति स्ट्रिक्ट पनि गर्छौँ, किनभने हामीले कन्फरेन्सलाई अलिकति अर्को लेभलमा हामीले पुर्याउने हाम्रो यो जमर्को पनि हो। अनि तपाईँहरूको कोअपरेसन पनि हामीलाई एकदमै चाहिन्छ र त्यही अनुसारले तपाईँहरूले एप्लाई गर्दाखेरि एकदमै seriously with prayer choose what, हजुर प्रिपेयर हुनुहोस् त्यसको लागि।
Is it going to have same thing like in Georgia भनेर उहाँले एकजना ले प्रश्न गर्नुभएको छ।
जोर्जियामा के भयो? जोसिया तामाङले भन्नुभएको छ, हजुर, is it going to have the same thing like in Georgia? No, answer is no.
It's different. Maybe one or two breakout session might be similar, त्यस्तो तपाईँलाई त्यस्तो लाग्यो होला, तर the content of the workshop is going to be completely different. हजुर, अनि स्पिकरहरू फाल्टो हुनुहुनेछ।
अनि सायद हामी यो यसको टपिकहरू हामी हाम्रो फेसबुकमा केही समय पछाडि, केही दिन पछाडि हाल्छौँ होला। तपाईँले त्यहाँनिर हेर्नुभयो भने फेरि पनि म त्यो रिपिट गर्छु, यो स्पेसली तपाईँलाई इक्विप गर्नको निम्ति, इम्पावर गर्नको निम्ति, बिल्डअप गर्नको निम्ति बनाइएको हो। अनि तपाईँहरूले अहिलेदेखि नै प्रार्थना गर्नुहोस् अनि प्रिपेयर गर्नुहोस् भनेर तपाईँहरूलाई हामी भन्न चाहन्छौँ। अनि केही छ?
र त्यो कारणले गर्दाखेरि अघि मैले रिपिट गरिरहेको थिएँ, अझै पनि म भन्न चाहन्छु, हाम्रो सबैजना जति पनि युथ भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना विशेष गरी शरीर आत्मा दुवै कुरामा तपाईँहरू प्रिपेयर्ड भएर आउनुहोस्। र जुन कुराहरू तपाईँले जुन हुन गइरहेको जुलाई 5 देखि 7 सम्म जुन प्रकारको एउटा परमेश्वरको एक्टिभ सेवकाई देख्नुहुन्छ, you will be blessed. जसरी तपाईँ आउनुभएको छ त्यसरी तपाईँ फर्केर चाहिँ नयाँ भएर तपाईँ जानुहुन्छ, केही न केही लिएर नै तपाईँहरू जानुहुन्छ। तर त्यो तृषित हृदय लिएर चाहिँ तपाईँहरू सबैजना आउनुहोस्, प्रेयरफुली आउनुहोस्। साथमा आउँदाखेरि बाइबल ल्याउनुहोस्, नोटबुक आफ्नो ल्याउनुहोस्, आफ्नो हुनसक्छ जर्नलहरू हुनसक्छ, त्यो कुराहरू लिएर आउनुहोस्, प्रिपेयर्ड भएर आउनुहोस्, केही सिक्ने हृदय लिएर आउनुहोस्। अनि मलाई लाग्छ जुन कुराहरू आज हामीले यो कन्फरेन्सबाट दिने हामीले अपेक्षा गरेका छौँ, हाम्रो ब्रेकआउट सेसनहरू हामीले चुज गरेको स्पिकरहरूबाट जुन कुराहरू हाम्रो युथ जति पनि अहिलेको जेनेरेसनमा भएको युथहरूलाई दिने प्रयत्न गरेको छौँ, त्यो चाहिँ साँच्चै नै आशिषित हुनेछ भनेर हामीले विश्वास गरेका छौँ।
यो कुरामा नि म सहमत गर्छु। अनि सोफिया खरेलजीले कमेन्ट गर्नुभएको छ, "Thank you Pastor Indra, Deepak दा अनि मनोदी for information and updates for BNC Youth Summit. We PBHC youth are praying for this conference and will be blessed and successful. Thank you so much." तपाईँहरूको प्रार्थनाको हामी अपेक्षा गर्दछौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी उत्साहित भएका छौँ तपाईँहरूले यसरी पोजिटिभ कमेन्ट्स अनि अथवा प्रार्थना हाम्रो निम्ति गरिदिइरहनु भएकोमा। हामीसँग कति समय बाँकी छ अब?
सायदै हाम्रो 1 घन्टाको हामीले छुट्याएको समय हाम्रो यो सकियो र तपाईँहरूलाई म यो के अरे यो निवेदन गर्न चाहन्छु, तपाईँहरूले हाम्रो बिएनसिए युथको फेसबुक पेजलाई लाइक गर्नुहोस् अनि त्यसलाई फलो गर्नुहोस्। साथसाथै तपाईँले इन्द्र कोइरालाको, मनुको, दिपकको, हाम्रो बिएनसिए युथको बोर्डको फेसबुक के अरे प्रोफाइल अथवा लाइक एकाउन्टमा अथवा पेजलाई तपाईँले लाइक गरिदिनुहोस् र तपाईँले त्यहाँ अपडेट पाउनुहुन्छ। अनि हाम्रो अब छिटै नै वेबसाइट पनि आउनेछ, त्यो वेबसाइटलाई पनि तपाईँले अब चेक गरि नै रहनुहोस्। हामी लिङ्क सेयर गरि नै बस्छौँ, हाम्रो अपडेट्सहरू भइ नै बस्छ, तपाईँलाई चाहिने जानकारीहरू हामी दिनै बस्छौँ ताकि त्यो कन्फरेन्स एकदमै स्मुथ होस् कि तपाईँहरूले पनि दुःख नपाउनु भएको होस् र हामीले पनि दुःख नपाएको हौँ, प्लानिङ टिमले पनि भनेर चाहिँ हामी एकदमै त्यो प्रकारले काम गरिरहेको छौँ। We want your prayer for the team. हामी सबै यो प्लानिङ टिमको लागि परमेश्वरले ज्ञान, बुद्धि र सामर्थ्य दिनुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि फाइनेन्स, परमेश्वरले हामीलाई रुपियाँ पैसा जुटाउनु भएको होस् भनेर। हाम्रो 70,000 जतिको बजेट हो, तर हाम्रो हातमा त्यस्तै 5,000 जति मात्रै छ अहिले, तर परमेश्वरले जुटाउनुहुन्छ। Nothing is impossible with God. परमेश्वरले जुटाउनुहुन्छ र उहाँले जुटाउनु भएको छ भनेर प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले रेजिस्ट्रेसन छिटोभन्दा छिटो गरिदिनुहोस्। यो ओपन भइसक्ने बित्तिकै थालिहाल्नुहोस्। अनि भरे 1200 पुगेपछि जब के अरे रेजिस्ट्रेसन क्लोज हुन्छ अनि मैले पाइनँ भनेर तपाईँले रिग्रेट नगर्नु भएको होस् है। तपाईँले रिग्रेट नगर्नु भएको छ, म जाने मन त थियो नि, हो हुन्छ नि regret, it's too late, it will be too late. त्यही कारणले गर्दाखेरि तपाईँले अगाडि नै एकदमै किप your self updated होइन, keep yourself updated, do your part and we will try to do our part and we all will be blessed and we will return home knowing, learning something for the glory of God. र प्रार्थना गरिदिनुहोस् हाम्रो लागि।
अन्तिममा म फेरि यही रिपिट गर्न चाहन्छु, तपाईँको टाइम लाइनमा, तपाईँको फेसबुकमा यस्तो मित्रहरू छ जसलाई बिएनसी युथको कन्फरेन्सको बारेमा धेरै जान्नुपर्ने अथवा प्रश्नहरू अथवा यसको बारेमा अपडेट पर्खेर बसिरह होला। त्यही भएर भिडियोलाई सेयर गरिदिनुहोस् अनि यो जानकारीलाई फैलाइदिनुहोस्, हाम्रो पेजलाई लाइक गरिदिनुहोस् अनि हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु।
सबैलाई धन्यवाद। अनि हामी तपाईँहरूलाई गुड नाइट भन्न चाहन्छौँ। Thank you. जय मसीह।
जय मसीह।
बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन। मलाई मन पर्ने ठाउँदेखि तपाईँ कहाँ आउने चाहना म राख्दछु। तपाईसँगै हिँड्न, तपाईँ जस्तै हुन धेरै कोसिस म गर्दछु। कहिलेकाहीँ मलाई तपाईँ नजिक आउन मन लाग्दैन। जति टाढो जान्छु म त्यति खाली हुन्छु म। तपाईँ जीवन हो मेरो, अब भाग्न सक्दिन। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन। अबको धेरै वर्षपछि के म तपाईँ जस्तै बन्छु कि, या म यस्तै रहन्छु कि? मेरो स्थिति नबदलिँदा के म तपाईँलाई नै रोज्छु कि, या अरूकै अङ्गालोमा बिर्सन्छु तपाईँलाई। अतालिन्छु म जब देख्दिन तपाईँलाई येशू, बाटो बिराउँछु म, जब बुझ्दिन